उज्यालो हुनेछ फेरि अँध्यारो हुनेछ, एक्लै एक्लै हिँड्न अप्ठ्यारो हुनेछ। उज्यालो हुनेछ फेरि अँध्यारो हुनेछ, एक्लै एक्लै हिँड्न अप्ठ्यारो हुनेछ। तिमीले बाटो मोडेर हिँडेपछि सायद, तिमीले बाटो मोडेर हिँडेपछि सायद जिन्दगी जिउन एकदमै गाह्रो हुनेछ, जिन्दगी जिउन एकदमै गाह्रो हुनेछ। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको ७५औँ श्रृङ्खलामा म यहाँहरूकै शब्दभरीको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाहरूको साथमा प्रत्येक शनिबार यहाँहरूमाझ आउने क्रममा आजको ७५औँ श्रृङ्खला केराबारी गाउँपालिकाबाट म भिन्न स्रष्टाको साथमा त उपस्थित हुन सकेको छुइनँ। सर्जकहरूकै सिर्जना वाचन गर्ने मनसायका साथ म उपस्थित भएको छु। माघ 22 गते शनिबार आज असार जस्तो मौसम भएको छ। यो माघे झरी परिरहेको छ। संयुक्त रुबाई कृति खैयामलाई प्रश्नभित्रका केही रुबाईकारका रुवाईहरू यहाँहरू सामु वाचन गरेर सुनाउन चाहन्छु।
खैयामलाई प्रश्न रुवाई सङ्ग्रहको सम्पादन साहित्यकार प्रकाश आङदेम्बेज्यूले गर्नुभएको छ।
क्रिएटिभ सर्कल अस्ट्रेलिया प्रकाशक रहेको दुर्गा प्रसाद रिमाल संयोजक रहनुभएको यो संयुक्त कृतिमा स्रष्टाका रुवाईकारका रुवाईहरूसहित रुवाईका बारेमा केही विषयगत लेखहरू पनि रहेका छन्। यसको मूल्य 575 रहेको छ। आवरण चित्र भरत राईज्यूले गर्नुभएको छ। एउटा भेटमा साहित्यकार प्रकाश आङदेम्बेज्यूले उपहार स्वरूप मलाई प्रदान गर्नुभएको थियो। यही रुवाई कृतिबाट म यो केराबारीको डाँडाबाट, केराबारी भ्यूबाट प्रकृतिको सुन्दर दृश्यसँगै केही रचनाहरू, केही रुवाईहरू वाचन गरेर सुनाउन चाहन्छु। यस कृतिको पहिलो पृष्ठमा स्रष्टा गोविन्द विकलप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै एउटा रुबाई राख्नुभएको छ। तिमी भयौ खोलाको सङ्लो पानी जस्तै, तिमी भयौ मेरो आँखाको नानी जस्तै, तिमी भयौ खोलाको सङ्लो पानी जस्तै, तिमी भयौ मेरो आँखाको नानी जस्तै, बिर्सनै नसक्ने भए अब म तिमीलाई, बिर्सनै नसक्ने भए अब म तिमीलाई, मेरो जीवनको श्वास फेर्ने बानी जस्तै, मेरो जीवनको श्वास फेर्ने बानी जस्तै। स्रष्टा गोविन्द विकलप्रति समर्पित गरेर सम्पादकज्यूले खैयामलाई प्रश्नको पहिलो पृष्ठमा एउटा रुबाई अटाउनु भएको छ। रुबाईकार सङ्खुवासभा निवासी हाल अमेरिकामा रहनुभएका रुबाईकार मनु लोहोरुङ राईज्यूको दुईटा रुबाई यहाँहरूमाझ वाचन गरेर सुनाउने अनुमति चाहन्छु। उहिले सुनेको हुँ सबथोक छ सहरमा, मैले नि गाउँ छोडी आए रहरै रहरमा। उहिले सुनेको हुँ सबथोक छ सहरमा, मैले नि गाउँ छोडी आए रहरै रहरमा। आँसु बेचेर नुन किन्ने बजार रहेछ यो, आँसु बेचेर नुन किन्ने बजार रहेछ यो, थाहा पाए अल्झेपछि हजारौँ कहरमा, थाहा पाए अल्झेपछि हजारौँ कहरमा। म यतिखेर रुवाईकार मनु लोहोरुङ राईज्यूको रुवाई लिइरहेको छु, वाचन गरिरहेको छु। उहाँको अर्को रुवाई, समय दियो हो सलेदो जीवन जलेर जाँदैछ, समय दियो हो सलेदो जीवन जलेर जाँदैछ, आफ्नै छायाले भित्ताको ऐनालाई छलेर जाँदैछ। समय दियो हो सलेदो जीवन जलेर जाँदैछ, आफ्नै छायाले भित्ताको ऐनालाई छलेर जाँदैछ। असीमित आशा अनिश्चित अन्त्य कहाँ हुने हो, असीमित आशा अनिश्चित अन्त्य कहाँ हुने हो, आकाशमा हिँड्ने घामझै यौवन ढलेर जाँदैछ, आकाशमा हिँड्ने घामझै यौवन ढलेर जाँदैछ। खैयामलाई प्रश्नभित्रका केही रुवाईहरू यहाँहरूमा सुनाउने क्रममा यतिखेर म मनु लोहोरुङ राईज्यूको रुवाई वाचन गरिरहेको थिएँ। आफ्नो सुन्दर रुवाई वाचन गर्ने अनुमति दिनुभएकोमा रुवाईकार मनु लोहोरुङ राईज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अबको पालोमा बरा क्षेत्र 5 कालाबन्जार सुनसारी निवासी रामजी दुर्गमज्यूको दुईटा रुवाईहरू यहाँहरूमाझ सुनाउने अनुमति चाहन्छु।
अन्धकारमै बित्छ जीवन हार भएपछि, अन्धकारमै बित्छ जीवन हार भएपछि, न्याय दिने अदालतमै व्यापार भएपछि, अन्धकारमै बित्छ जीवन हार भएपछि, न्याय दिने अदालतमै व्यापार भएपछि, आँसु होइन इज्जतको नि राजस्व लाग्छ, आँसु होइन इज्जतको पनि राजस्व लाग्छ, आँसु होइन इज्जतको नि राजस्व लाग्छ। इतिहासकै नालायक सरकार भएपछि, इतिहासकै नालायक सरकार भएपछि। यसै गरी उहाँकै म अर्को रुबाई यहाँहरूमाझ सुनाउन चाहन्छु। हाम्रो आफ्नै कल्पनाको सहर हुनेछ, यता आगो लागे उता असर हुनेछ। हाम्रो आफ्नै कल्पनाको सहर हुनेछ, यता आगो लागे उता असर हुनेछ। तिमीलाई यति कठोर सजाय दिनेछु, तिमीलाई यति कठोर सजाय दिनेछु, हत्कडी प्रेम र कारागार घर हुनेछ, हत्कडी प्रेम र कारागार घर हुनेछ। आफ्नो सुन्दर रुवाई वाचन गर्ने अनुमति दिनुभएकोमा रुवाईकार रामजी दुर्गमज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबली यहाँहरूमाझ निरन्तर भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाहरूको साथमा प्रत्येक शनिबार आउने क्रम जारी रहेको छ। यो विषम परिस्थिति कोरोना भाइरसको महामारी दिनानुदिन बढिरहेको कारणले भिन्न स्रष्टाहरूलाई केही अन्तरङ्ग गर्दै स्रष्टाकै सृजना प्रत्यक्ष रूपमा सुनाउन सकिरहेको छैनौँ। तापनि यहाँहरूमाझ स्रष्टाको सृजना मेरो आवाजमा वाचन गरेर निरन्तर सुनाइरहेको छु। केराबारी गाउँपालिका यो मचिन्द्र चोकदेखि अलिकति माथि डाँडामा केराबारी भ्यू, केराबारीको दृश्य यहाँबाट निहाल्न सकिन्छ। यही दृश्यको आसपासबाट म यहाँहरूलाई आज रुवाई विशेष सङ्ग्रह, संयुक्त रुवाई सङ्ग्रह खैयामलाई प्रश्न, यो सङ्ग्रहबाट केही रुवाईकारका सृजनाहरू वाचन गरेर सुनाइरहेको छु। यतिखेर सम्झन चाहन्छु, जेफाले सिर्जना डबलीलाई निरन्तर मिडियाद्वारा सहयोग गरिरहनु भएको छ। उज्यालो प्रदेश, नयाँ अनलाइन, समृद्ध बराह क्षेत्र, त्यसै गरी जेफालेबाट जेफाले होमस्टे, मातृभूमि टी स्टेट पनि निरन्तर हाम्रो साथमा रहेको छ। निरन्तर आफ्नो ठाउँबाट जे जसरी सहयोग गरिरहनु भएको छ, हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। माघ महिनाको यो चिसो ठन्डीमा अझै हिजोदेखि परेको झरीले अझै चिसो बनाएको छ। यो चिसो मौसममा यहाँहरूले जेफाले सिर्जना डबली युट्युब च्यानल हेरिरहनु भएको होला। यस्तै यस्तै सिर्जनाहरू, सर्जकका सिर्जनाहरू लिएर म निरन्तर आइरहनेछु। आजको श्रृङ्खलाको अन्तिम चरणमा रुवाईकार केराबारी गाउँपालिका 1 पाटी मोरङ निवासी रुवाईकार शुक्र आङ्देम्बे आँसुज्यूको दुईटा रुवाई यहाँहरूमाझ वाचन गरेर सुनाउन चाहन्छु। उत्सवमा पाएका सबै चिज उपहार नहुन सक्छ। उत्सवमा पाएका सबै चिज उपहार नहुन सक्छ, अङ्गालो हालेर ढाप मार्दैमा प्यार नहुन सक्छ। उत्सवमा पाएका सबै चिज उपहार नहुन सक्छ, अङ्गालो हालेर ढाप मार्दैमा प्यार नहुन सक्छ। दुनियाँ आफू जस्तै हुन्छ भनेर कहिल्यै नसम्झ, दुनियाँ आफू जस्तै हुन्छ भनेर कहिले नसम्झ, जन्म र मरण मात्र जिन्दगीको सार नहुन सक्छ, जन्म र मरण मात्र जिन्दगीको सार नहुन सक्छ। यतिखेर म प्रकृतिको यो सुन्दर काखमा बसेर रुवाईकार शुक्र आङ्देम्बे आँसुज्यूको रुवाई वाचन गरिरहेको छु। अबको अन्तिम चरणमा उहाँकै अन्तिम रुवाई। सावन घरिघरि दर्के झरी भएर आउँछ, रमाएर उनी छेउ बसन्त परी भएर आउँछ। सावन घरिघरि दर्के झरी भएर आउँछ, रमाएर उनी छेउ बसन्त परी भएर आउँछ। कहिले घाम पानीले नरुज्ने यो कोमल मुटु, कहिले घाम पानीले नरुज्ने यो कोमल मुटु, किन किन हिजो आज पोखरी भएर आउँछ, किन किन हिजो आज पोखरी भएर आउँछ। आफ्नो सुन्दर दुई रुवाई वाचन गर्ने अनुमति दिनुभएकोमा रुवाईकार शुक्र आङ्देम्बे आँसुज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यतिखेर म सम्झन चाहन्छु खैयामलाई प्रश्न संयुक्त रुबाई कृतिका सम्पादक साहित्यकार दाजु प्रकाश आङ्देम्बे, उहाँले यो रुबाईभित्र पसेर यहाँहरूलाई पनि केही रुबाईहरू सुनाउने अवसर दिनुभएको छ, पढ्ने अनुमति पनि दिनुभएको छ। उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। परिस्थिति अझै पनि साम्य भइसकेको छैन। कोरोना भाइरसको कहर अझै बढिरहेको छ। यो परिस्थितिमा सिर्जना मार्फत यहाँहरूमाझ जेफाले सिर्जना डबली फेसबुक पेज, जेफाले सिर्जना डबली युट्युब च्यानलबाट नियमित प्रत्येक शनिबार जे जसरी भए पनि स्रष्टाकै सृजनाहरू लिएर भए पनि र मौसम प्रतिकूल यो समय अनुकूल हुने बित्तिकै प्रत्यक्ष स्रष्टासँगको अन्तरङ्ग सहित पनि उपस्थित हुनेछौँ, नियमित उपस्थित भइरहनेछौँ। जेफाले सिर्जना डबली फेसबुक पेज, जेफाले सिर्जना डबली YouTube channel comment, like, share र सब्सक्राइब गरेर हाम्रो यात्रामा आत्मीय साथ दिनुहोला भन्दै जेफाले सिर्जना डबलीको ७५औँ श्रृङ्खलाबाट म यहाँहरूकै शब्दभरीको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार, जय पर्यटन साहित्य।